यिनीहरूलाई गिरफ्तार गर्नुपर्छ। अझ यिनीहरूलाई चाहिँ गिरफ्तार गरिसके भित्र चाहिँ यिनीहरूलाई अझै भित्र राख्नुपर्छ।
गिरफ्तार गरिसके, अझ फेरि गर्नु? कति दिन, कति दिन, कति वर्ष?
यिनीहरूलाई संस्कार सिकाएर बाहिर पठाउनु, संस्कार
नेपाली काङ्ग्रेस नेत्री पवित्रा लामा म्याम, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
त्यो पछिल्लो समय तपाईँकै पार्टीको प्रधानमन्त्री यतिखेर लखेटिएको, नाराबाजी लगाइएको उहाँकै कार्यक्रममा भन्ने समाचार आएको छ नि, के भन्नुहुन्छ यसमा?
यसमा चाहिँ म के भन्न चाहन्छु भने यो भनेको गलत हो होइन। यो देशको प्रधानमन्त्री हो, सम्मानीय प्रधानमन्त्री। मेरो पार्टीको प्रधानमन्त्री भएर भने होइन कि त्यो सम्मानीय पदमा जोसुकै व्यक्ति होस्, केपी ओली होस् अथवा जोसुकै व्यक्ति होस् होइन, त्यो सम्मानीय नै हुन्छ कि हामीले सम्मान गर्नुपर्छ।
होइन, नराम्रो काम गरे भने विरोध गर्न नपाउनु।
ए के नराम्रो काम गर्नुभयो?
एमसिसी पास गर्नुभयो, एसपिपी नागरिकता विधेयक पास भयो,
एमसिसी पास भयो के? एमसिसी पास प्रधानमन्त्री शेरबहादुर देउवाले मात्र गरे हो? त्यो साइन उहाँले मात्र गर्नुभयो? त्यहाँ त साइन सबैले गरे हो नि।
होइन? उहाँसँग आसेपासे त हुन्छ, उहाँ मेन अभिभावक भने त उहाँ हो नि त।
तर खोइ त त्यही त मेन अभिभावकले भनेको कुरा नमान्नुपर्ने हो नि त। अनि किन मान्यो त अरूले? अरू पनि त गलत छ नि यहाँ। तर फेरि एमसिसी पास हुने बित्तिकै देशमा नेपाली सेना के अरे विदेशी सेना आउँछ, यस्तो गर्छ उस्तो गर्छ, खोइ कहाँ कहाँ आयो त के त विदेशी सेना?
आएको देख्नु भएन?
खोइ कहाँ आए? खोइ के भयो त?
सामाजिक सञ्जालमा फोटोहरू भाइरल भएको थियो, देख्नु भएन?
यहाँ त आउने बित्तिकै त ए गोली चल्छ यहाँ, यो चल्छ त्यो चल्छ भने त कहाँ तपाईँले कहाँ देख्नुभयो गोली चल्ने?
बिस्तारै आउन सक्छ नि, त्यो समय आउन सक्छ नि।
कहाँ आउँदैन त्यो। त्यो आयो भने मैले हिजोको दिनमा पनि भनेको थिएँ होइन, त्यो त्यस्तो यदि त्यस्तो भयो भने यो देशमा पहिलो गोली थाप्ने व्यक्ति पवित्रा लामा हो भनेर मैले भनेको छु।
त्यो बाचा गर्नुहुन्छ।
एकदमै बाचा गरेको छु मैले, पहिला पनि अन्तर्वार्तामा भनेको थिएँ
फेरि गगन थापा ज्यूले भने जस्तो त हुँदैन नि।
होइन। गगन थापा उहाँ महामन्त्रीज्यू, उहाँले के भन्नुभयो,
यहाँ नेपाली अमेरिकी सेना आयो भने मलाई थानकोट कटाइयोस् के टाकुलो पारेर भन्नुभएको थियो।
विश्व प्रकाशजीले के भन्नुभयो, गगन थापाजीले के भन्नुभयो, त्यो मलाई मतलब भएन। म यो देशको जनताको नजिक छु, यो देशको नजिक छु। म सामाजिक काम गरेर आएको व्यक्ति हो। म राजनीति गर्न आएको होइन, म समाज सेवा गर्न आएको हो, यो देशको सेवा गर्न आएको हो। त्यही भएर यो देशका जनतालाई यदि भोलि नेपाली के अरे विदेशी सेना आएर दुःख दिन्छ, गोली ठोक्छ भने अगाडि ती जनताको अगाडि गएर गोली थाप्ने व्यक्ति म हो। मैले त्यो भनेको छु।
अब जुन अहिले एउटा प्रधानमन्त्री देउबाको कार्यक्रममा तीनजना युवाहरू पक्राउ पर्नु भएको छ, उहाँलाई स्वत रिहा गर्नुपर्ने ठाउँमा चौकीमै लगेर राख्नुपर्ने यस्तो काम चाहिँ किन गरिँदैछ त सरकार पक्षले?
कस्तो प्रश्न गर्नुभएको तपाईँले? यो देशका प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीले मन्त्रीको कार्यक्रम भइरहेको ठाउँमा होइन गएर त्यस्तो प्रकारको अराजकता निम्त्याउने, खोइ युवा पुस्तामा चेतना छैन रहेछ, संस्कारै छैन रहेछ के। एउटा संस्कारमा हुर्किएको यो देश भनौँ न, समाजको संस्कारमा हुर्किएको व्यक्तिले त्यस्तो प्रकारको व्यवहार गर्न सक्दैन कि। म पनि चिन्छु ती युवाहरूलाई होइन। त्यहाँ एकजना युवा चिनेकै युवा पनि मैले देखेँ त्यहाँ, अर्जुन पाैडेल भन्ने होइन। म उहाँलाई के भन्न चाहन्छु भने हिजो म सडकमा कराउँदाखेरि पनि अर्जुन पौडेलसँग म नजिक थिएँ होइन, र उहाँसँग नजिक हुँदा मैले उहाँलाई राम्रोसँग चिने पनि छु अनि राम्रोसँग बुझे पनि छु कि यो देशको युवा, देशको विकास गर्छु, समाज रूपान्तरण गर्छु, जनताको सेवा गर्छु भनेर आएका युवा पुस्ताहरू, हामी के प्रधानमन्त्रीलाई गाली गर्न आएको हो? हामी मन्त्रीलाई गाली गर्न आएको हो? हामी सांसदलाई गाली गर्न आएको हो? खोइ त देशको समस्या एकातिर छ, जनताको समस्या एकातिर छ, अनि आफ्नो पब्लिसिटी बढाउनको लागि, आफू चर्चित हुनको लागि सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यक्रममा गएर चाहिँ शेरबहादुर देउवालाई कालो झन्डा देखाउने को त उहाँ चाहिँ? उहाँ त सङ्घर्ष गरेर आएको व्यक्ति हो, उहाँ त दुःख गरेर आएको व्यक्ति हो। त्यत्तिकै सम्मान्य प्रधानमन्त्रीको कुर्सीमा बस्न पाइन्छ? दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।
उहाँहरूले के
हामी होइन, मेरो आमा बिरामी भए, मेरो बाउ बिरामी हुन्छ, मेरो आमालाई मारिदिन्छ रे, मेरो बाउलाई मारिदिन्छ रे भनेर हिजोको दिनमा होइन सडकमा कराउन नआउनेहरू आज सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाकै कार्यक्रममा चाहिँ किन कालो झन्डा देखाउन गएको त?
ए
त्यो भाइरल हुन गएको होइन?
कसरी भाइरल हुनुभयो भन्नु त?
हामीलाई थाहा छैन, हामीले चिनेको छ नि।
कसरी भाइरल लगाएको
हिजो अर्जुन पाैडेलको कुरा गर्नुहुन्छ भने हिजो सडकमा बुलन्द आवाज उठाएको युवा हो होइन, र त्यो आवाज उठाउँदै गर्दाखेरि मैले कतिपटक भने उहाँलाई र कतिजनाले उहाँलाई कुरा गर्नुभयो, अर्जुनजी तपाईँ जस्तो युवा आउनुपर्छ सडकमा, माइतीघर मण्डलमा आउनुपर्छ, युवा पुस्तामा एउटा के अरे परिवर्तन ल्याउनुपर्छ भनेर भन्दाखेरि चाहिँ मेरो घरमा चाहिँ यो प्रब्लम छ, म अहिले आउनु हुँदैन, म पछि नै बस्नुपर्छ भनेर भनेका व्यक्ति आज सम्मान्य प्रधानमन्त्री, देशका प्रधानमन्त्री भएको कार्यक्रम भएको ठाउँमा गएर चाहिँ उहाँले त्यस्तो प्रकारको अराजकता निम्त्याउनु भनेको यो गलत हो। उहाँ जस्तो युवालाई सुहाउँदैन। यसले कस्तो प्रकारको मेसेज जान्छ बाहिर? के युवा पुस्ता अराजकतै निम्ताउने हो? के हामी यस्तै गर्न आएको हो? कालो झन्डा देखाउन मात्र आएको हो? हामी गाली गर्न मात्र आएको हो? हामी काम नगर्ने?
कालो झन्डा देखाउँदैमा मन्त्रीको इमेज घट्छ भने।
उहाँलाई गएर सोध्नु त एकपटक, उहाँलाई एकपटक गएर सोध्नु न, देशको समस्या के भनेर, जनताको दुःख के भनेर। अनि के त्यो प्रधानमन्त्रीलाई झन्डा देखाउँदैमा जनताको समस्या सकियो, देशको समस्या सकियो? त्यो विषयमा केही पनि थाहा छैन। अनि मान्छे चाहिँ अब नभए त्यहीँनिर किन जानु पर्यो? विरोध त यहाँ सबैले गरिरहेछ नि, कोहीले फेसबुकबाट विरोध गरिरहेछ, कोहीले युट्युबमा बोलेर विरोध गरिरहेछ, कोहीले माइती घर मण्डलामा गएर विरोध गरिरहेछ।
होइन, सामाजिक सञ्जाल अरू अरू ठाउँमा गएर विरोध गर्दाखेरि सुनवाई भएन होला नि त, अब ठाउँको ठाउँ एक्सनमा गएको होला नि त।
अनि म भन्न चाहन्छु, अनि म हो त्यो सुनवाई भएन भने, सुनवाई भएन भने प्रधानमन्त्री निवास बालुवाटारमा गएर टेबल टक गर्ने सक्छ गर्नलाई? सक्छ। म आज अर्जुन पाैडेल जस्तो युवालाई पछाडि बसेर सल्लाह सुझाव दिने ती अभियन्ता भनाउँदालाई पनि भन्न चाहन्छु, गएर तपाईँ बालुवाटारमा गएर तपाईँ शेरबहादुर देउवाको अगाडि बसेर टेबल टक गर्न चाहिँ, टेबल टक गर्न सक्ने हैसियत छ भनेको
बालुवाटारमा प्रवेश गर्न निषेध गरिएको होला नि त उहाँहरूलाई।
कसले गर्यो निषेध? पाइन्छ। अस्ति भर्खर म गएर आएको, धेरैजना मान्छे गइरहेछ होइन, म मेरो पार्टी भएर मात्र जान पाएको होइन, अरू पनि गइरहेछ, अरू धेरैजना युवा गइरहेछ, टेबल टक गरिरहेछ, जनताको समस्या देशको समस्या लगेर गइरहनु भएको छ भने के त्यो अभियन्ता भनाउँदा चाहिँ दुई चार के अरे जनताले बाहिर पब्लिकले देख्छन् अनि मलाई चिन्छन्, मेरो अनुहार चिन्छन् भनेर चाहिँ अनि के अरे मान्छेको कार्यक्रम भएको ठाउँमा गएर छिर्ने अनि त्यहाँ गएर बोल्ने, त्यो हैसियत राख्नुपर्छ के।
तपाईँ आफ्नै पार्टीको कार्यकर्ता नेत्री भएर होला।
मैले त पटक पटक भनिरहेको छु, मैले मेरो देशको समस्या, मेरो समस्या, मेरो समाजको समस्या त म प्रधानमन्त्री देउबाको अगाडि, शेरबहादुर देउबा सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि गएर मैले राखेको छु। मेरो काभ्रे जिल्ला सभापति मेरो गुरु तीर्थ लामाको अगाडि गएर मैले टेबल टक गरेर चाहिँ यो देशको समस्या राखेको छु भनेपछि ती सडकमा कराउनेहरू के सडकमा कराउन मात्रै आएको हो?
यहाँभन्दा अगाडि प्रचण्डलाई जुत्ता हानिएको थियो।
काम गर्नु पर्दैन?
जुत्ता हान्दाखेरि चाहिँ त्यो कार्यक्रममा त्यति भाँडभैलो भएन। आज एउटा कालो झन्डा र नाराबाजी देखाउँदैमा यत्रो हुलदुङ्गा मचाउनु पर्ने?
त्यो किन त? त्यो किन के? सम्माननीय प्रधानमन्त्री हो नि, सम्मान गर्नु पर्दैन? तपाईँले आफ्नो आमा बाउलाई सम्मान गर्नुहुन्न? सम्मान गर्नुपर्छ पर्दैन? अर्जुन पाैडेलले आफ्नो आमालाई त्यति माया गर्नुहुन्छ, आफ्नो परिवारलाई त्यति माया गर्नुहुन्छ। यो देशको प्रधानमन्त्री भनेको हाम्रो अभिभावक हो, हाम्रो बाउ सरा हो, हाम्रो आमा सरा हो, यो देशको आमा हो। सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ। त्यो सम्मान गर्ने संस्कार नै छैन भने त्यस्ता प्रकारका व्यक्तिहरूले मात्रै अराजकता निम्ताउने हो के।
तपाईँहरूले त प्रचण्डलाई जुत्ता हान्दाखेरि ठिक गरे भन्दै खुसियाली पनि मनाउनु भयो होइन? अहिले चाहिँ आफ्नो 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 अभिभावकलाई
त्यो बेलाको परिस्थिति कस्तो थियो होला होइन, त्यो बेलामा प्रचण्डजीले गल्ती गर्नुभएको थियो होला होइन, तर गल्ती गर्नुभएको थियो होला आफ्नो कार्यकर्ता आफ्नो जनताको लागि।
के गर्नुभएको थियो गल्ती?
तर अहिले उहाँ के गर्नुभयो, के गल्ती गर्नुभयो?
अहिले देउवाले चाहिँ के गल्ती गर्नु भएको छैन? के गर्नु भएको छैन?
शेरबहादुर देउवाले अहिले जति उहाँ उमेर भनौँ न के अरे बुढो हुनुभएको छ होइन, त्यो बेलासम्म पनि राजनीति गरेर सङ्घर्ष गरेर आएको व्यक्ति हो। हिजोको दिनमा देश र जनताको लागि आफ्नो आवाज उठाउँदाखेरि, आफ्नो आवाज बुलन्द गर्दाखेरि शेरबहादुर देउवाले आफ्नो जिब्रो गुमाएको छ होइन।
एउटा बुढेसकाल लागेर मुखबाट भ्याल चुहाउँदासम्म मन्त्री पद खाइरहने त अनि युवाहरू आउनुहोस् गर्नुहोस् भन्न सकिँदैन भने त्यो कुर्सी छोड्न सकिँदैन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? युवाले ठाउँ दिइरहेछ त, र त्यत्रो युवाहरू छन् नि त नेपाली काङ्ग्रेसभित्र, त्यत्रो युवाहरू छ। गगन थापा हुनुहुन्छ, आदरणीय दाई होइन, महामन्त्री हुनुहुन्छ, विश्व प्रकाशजी हुनुहुन्छ, उहाँहरू त्यही उहाँहरूले गरिराख्नु भएको छ त।
गगन थापा जस्तो विश्वप्रकाशजीसँग उहाँहरूलाई दिन सकिँदैन त्यो पद।
महामन्त्री पद छ त त्यत्रो। हामीलाई अभिभावक चाहियो कि चाहिएन? तपाईँको घर धान्नको लागि, तपाईँ घर जाँदाखेरि, तपाईँको आमा हुँदाखेरि तपाईँलाई शान्त हुन्छ कि अनि तपाईँ आफै चाहिँ मै हुँ भनेर भन्नुपर्छ त?
रामचन्द्र पाैडेलजी पनि हुनुहुन्छ त, उहाँ
तपाईँले आफ्नो आमालाई मान्नुहुन्छ? हो, प्रधानमन्त्री भनेको यो देशको आमा हो,
आमालाई मान्छौँ, तपाईँको पार्टीको अभिभावक भयो भनेदेखि हामीले मान्नुपर्ने आवश्यक छैन नि त।
मेरो पार्टीको होइन, तपाईँ सबैजनाको अभिभावक हो, देशको प्रधानमन्त्री हो। प्रधानमन्त्री त्यो कुर्सी नेपाली काङ्ग्रेसको प्रधानमन्त्री मात्रै होइन, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको प्रधानमन्त्री मात्रै होइन, यो देशको प्रधानमन्त्री हो, तपाईँको पनि प्रधानमन्त्री हो, मेरो पनि हो, मेरो आमाको पनि हो। अहिले जो जो त्यो कालो झन्डा देखाउन गएको छ तिनीहरू पनि हो। तिनीहरू आज आफ्नो पब्लिसिटीको लागि, आफू भाइरल हुनको लागि त्यसरी जाने होइन।
कसरी भाइरल भन्नुहुन्छ तपाईँहरू?
यदि तपाईँ त्यो कालो झन्डा देखाउन जानुभयो ती युवाहरू, म भन्न चाहन्छु, म सत्य यथार्थ बोल्ने मान्छे हो, कमेन्टमा गाली गर्नुहोस्, मलाई मतलब भएन। म यो देशको एउटा छोरी हो, यो देशको नागरिक हो, यो देशको विकासको लागि, समाज रूपान्तरणको लागि म के अरे राजनीतिमा आएको हो। म कुनै मेरो अनुहार बिकाउनको लागि, म भाइरल हुनको लागि म आएको व्यक्ति होइन। त्यही भएर चाहिँ म उहाँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ साँच्चीकै यो देशलाई माया गर्नुहुन्छ, तपाईँ साँच्चीकै युवा पुस्तामाझ अगाडि आउन चाहनुहुन्छ, युवा पुस्तालाई परिवर्तन गराउन चाहनुहुन्छ, समाजको विकास गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँ हरेक समस्याको टिप्पणी गरेर चाहिँ बालुवाटारमा गएर, प्रधानमन्त्री निवासमा गएर प्रधानमन्त्रीको अगाडि बसेर ती समस्या सुनाउनुहोस्। होइन भने सडकमा कराउँदैमा केही हुनेवाला छैन। तपाईँलाई 10 जनाले वाउ भन्ला, 10 जनाले जिन्दाबादको नारा लगाउला होइन, तर यहाँ हुनेवाला केही पनि छैन। म सम्पूर्ण दर्शकलाई पनि गर्नुहोस् विरोध, मजाले गर्न पाइन्छ, तर सम्बन्धित निकायमा समस्या त पुर्याउन सक्नु पर्यो नि भने।
ए उसो भए विरोध गर्न बन्द गरिदिँदा हुन्छ। केही
म हिजो सुन्नुहोस् न तपाईँ, हिजो म सडकमा बसिरहेको थिएँ, कराइरहेको थिएँ होइन, सडकमा बसेर कराइरहेको थिएँ, मलाई 10-20 जनाले वाउ पवित्र पनि भन्यो कि होइन।
सुनाइ हुन्छ नि त त्यो कुराको। अहिले सामाजिक
र कतिपय व्यक्तिले के भन्यो भने, पवित्र तिमी छुट्टै अभियान चलाऊ, माइती घर मण्डलामा एउटा माइक बोक, बोल, बुलन्द आवाज गरेपछि सबैले पत्याइहाल्छ।
माइतीघर मण्डलाबाट बोल्यो भने सम्बन्धित निकायमा पुग्छ त्यो।
यहाँ सुन्नु न, सबैले पत्याइहाल्छ। माइक एउटा बोल्दाखेरि होइन तिमीलाई हामी पैसा दिन्छौँ, तिम्रो खाता खोल भनेर भन्नेहरू पनि आए। तर मलाई के लाग्यो भने म यो देशलाई माया गर्ने एउटा छोरी हो, एउटा नागरिक हो। के म सडकमा कराउँदैमा मेरो देशको विकास हुन्छ? के मलाई 10 जनाले वाउ भन्दैमा मेरो देशको विकास हुन्छ? म युवाहरूको समस्या समाधान गर्न सक्छु? मलाई 10-20 लाख मेरो खातामा जम्मा गर्दैला, के मलाई त्यतिले पुग्छ त? पुग्दैन नि त।
एउटा
त्यस्तो भनिसकेपछि म लडेर भए पनि म त्यहाँ जानुपर्ने रहेछ, त्यो ठाउँमा जानुपर्ने रहेछ, त्यसपछि मात्रै यो देशको विकास सम्भव रहेछ। तपाईँ भन्नुहुन्छ, उदाहरणको लागि म नाम लिन चाहन्छु, चर्चित पत्रकार रवि लामिछानेज्यू किन राजनीतिमा आउनुभयो त? किन आउनुभयो? पत्रकारिता ठिक थियो त, तर पनि यो देशको विकासको लागि राजनीति भन्दा ठुलो केही पनि होइन रहेछ। राजनीति हरेक युवामा, हरेक व्यक्तिमा चाहिन्छ। आज दुई चारजना अभियन्ता होइन, घर छैन, काठमाडौँमा कोठा भाडा तिर्नुपर्छ।
अनि केही विकास भएन भनेर अभियन्ताहरू किन सडकमा आउँछन् त?
यहाँ सुन्नु न तपाईँ, काठमाडौँमा कोठा भाडा तिर्नुपर्छ, राम्रो लुगा लगाउनुपर्छ, अनि उनीहरू आफू चल्नको लागि, आफ्नो के अरे एक छाक खानको लागि उनीहरू सडकमा गएर कराइरहेछन्। सडकमा गएर कराइसकेपछि दुई चारजना मनकारी व्यक्तिहरू विदेशमा हुनुहुन्छ बिचरा। अनि म ती अभियन्तालाई एउटा प्रश्न गर्न चाहन्छु क्या, हरेक अभियन्ताले भन्छ, यहाँ सुन्नु न, हरेक अभियन्ताले भन्छ 80 लाख भन्दा बढी युवाहरू विदेशमा छन्, ती युवाहरूलाई फर्काउनुपर्छ भनेर भनिराख्नु भएको छ है।
तपाईँले
कतिपय अभियन्ताले माइती घर मण्डलमा गएर माइक उठाएर भाषण गर्नुहुन्छ होइन। म उहाँलाई प्रश्न गर्न चाहन्छु, आज तपाईँ माइक उठाएर होइन माइती घर मण्डलमा गएर 80 लाख भन्दा बढी युवाहरू विदेशमा छन्, म फर्काउँछु भनेर भनिराख्नु भएको छ। ती 80 लाख युवा विदेशमा चाहिँ छन्, ती युवाले पठाएको पैसाले तिनीहरू आफ्नो घर व्यवहार चलाइरहेछन्, उनीहरू आफ्नो दिनचर्या चलाइरहेछन्, चलाइरहेछ भने मैले देखेको छु, चलाइरहनु भएको छ।
के आधारमा भन्दै हुनुहुन्छ त्यो? के आधारमा भन्दै हुनुहुन्छ?
के छ त अनि काम के छ त? के सडकमा कराउँदैमा चाहिँ कहाँबाट आउँछ? तपाईँले त्यो माइती घरको सडकले दिन्छ र? त्यो माइक किन्न पैसा चाहियो होइन बोल्नको लागि, अनि बोल्दैमा पैसा आउँछ? बोल्दैमा पैसा आउनु भने म त बोलेरै हिँड्थेँ नि होइन। त्यही त, के व्यवसाय, कुन चाहिँ अभियन्ताको व्यवसाय छ तपाईँ भन्नुहोस् त?
के व्यवसाय होला नि त, व्यवसायमा त उठ्छ नि त पैसा।
सबै अभियन्ता सडकबाट आएका हुन्, सबैजना आफू बन्नको लागि अलिकति ठुलो चर्को स्वर गर्दैमा मलाई त विदेशबाट पैसा पठाइदिइहाल्छ। मलाई माया ती विदेशमा बसेका नागरिकहरूको लाग्छ क्या। आज मलाई गाली गर्नुहुन्छ होला, ठिक छ, तर म तपाईँहरूकै लागि राजनीतिमा आएको छु, मैले तपाईँहरूकै समस्या राखेको छु, सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाकै अगाडि मैले राखेको छु। भनिसकेपछि म तपाईँहरूको चिन्ता गर्ने एउटा छोरी हो, यो देशको नागरिक हो। भनेपछि के म पनि यी अभियन्ताहरू जस्तै तपाईँहरू दुई चारजनाले मलाई 10-20 हजार रुपियाँ पठाउनुहुन्छ होइन, त्यसले म त्यो अभियान चलाएर म चलेर म तपाईँहरूलाई फर्काउन सक्छु? यो भ्रम हो। यस्ता भ्रम अब नफैलाउँदा हुन्छ के। अब नागरिक सचेत हुन थालिसकेको छ। आज रवि लामिछानेजी राजनीतिमा आइसक्नु भएको छ, अनि दुई चारजना अभियन्ता चाहिँ अझै पनि पैसा उठाएर
एउटा देशको अभिभावकले त फर्काउन सक्दैन भने अभियन्ताले कहाँ सक्छ त भला नि?
नसके भए किन बोल्या त? अनि सडकमा गएर बोलेर चाहिँ फर्काउन सकिन्छ त?
अनि आफ्नो अभिभावकले फर्काइदेऊ भनेर प्रश्न गर्न सकिँदैन।
अनि म उहाँहरूलाई प्रश्न के, ती विदेशमा बसेका नागरिकले पठाएको पैसाले आफू चल्ने, अनि त्यही नागरिकले फर्काउँछु भन्दाखेरि तपाईँलाई अलिकति लाज लाग्दैन?
के छ प्रमाण चाहिँ के छ भने पैसा
छ भनेको मलाई प्रमाण समय आएपछि देखाउँछ, त्यो समय आएपछि जनताले देखाउँछ, दर्शकले देखाउँछ।
अहिले देखाइदिनुहोस् न।
किन अहिले देखाउनु? समय आउँछ, हरेक चिजको समय आउँछ, त्यो समयमा देखाउँछ। त्यही भएर प्रत्येक युवामा संस्कार सबभन्दा ठुलो कुरा संस्कार हो कि मान्छेमा संस्कार हुनुपर्छ होइन। आफूभन्दा ठुलो मान्छेलाई मान सम्मान इज्जत गर्नुपर्छ होइन। पहिलो कुरा मान्छेले प्रक्रिया अनुसार गर्ने हो। यदि तपाईँ सडकमा कराउनुहुन्छ, तपाईँको आवाज सुनेन भने तपाईँ सम्बन्धित ठाउँमा गएर टेबल टक गर्ने हो।
उहाँको सडकमा कराउँदाखेरि सुनवाई भएन होला नि त, त्यही भएर सम्बन्धित ठाउँमा गएर आज सुनवाई गराइदिए नि त।
तपाईँ सम्बन्धित ठाउँमा हो, त्यस्तो त्यही त सडकमा कराउँदाखेरि तपाईँको आवाज सुनेन भने तपाईँ सम्माननीय प्रधानमन्त्री बालुवाटारमा जान किन सक्नु भएन? प्रधानमन्त्रीजीको ठाउँमा गएर किन आफ्नो समस्या हो त्यहाँ जान चाहिँ डराउने?
आज जानुभयो त, आज देख्नु भएन, आज देख्नु भएन।
आज त कार्यक्रममा गएको, मलाई क्यामेरा टन्नै छ, त्यहाँ क्यामेराको भिड छ, अनि त्यो क्यामेराको भिडले मलाई खिच्छ, त्यहाँ कान्तिपुर पनि आउँछ, एबी न्युज पनि आउँछ, युट्युबका सबै साथीहरू आउँछ, मलाई खिच्छ, म भाइरल हुन्छु। अनि ए विदेशमा बसेको दर्शकले पनि हेरिहाल्छ, ल यसले त प्रधानमन्त्रीलाई गाली गरेछ भनिहाल्छ।
अहिले त विदेशमा बस्ने युवाहरूले ठिक गरे, युवाहरूले ठिक गरे भनेर भनिरहेछन् नि अहिले सामान्य।
कतिपय बुझ्ने युवाहरूले भन्नुभएको छैन। यो देशमा यो काठमाडौँ एरिया मात्रै यो के अरे सम्माननीय प्रधानमन्त्रीजीको अफिस छ बालुवाटार होइन, त्यो मात्रै देश होइन नि त। यहाँ अहिले 20 वर्षदेखि हुन नसकेको चुनाव भयो हाम्रो देशमा होइन। त्यसपछि नगरपालिका गाउँपालिका छुट्टियो। तपाईँ गएर हेर्नुहोस्, यो देशका प्रत्येक नगरपालिकामा गएर हेर्नुहोस्, गाउँपालिकामा गएर हेर्नुहोस्, त्यहाँ कति विकास भए, त्यहाँ कति काम भए। से सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले मात्रै काम गर्नुपर्छ भन्ने होइन नि। काभ्रेको कुरा गर्नुहुन्छ भने काभ्रेमा काभ्रे जिल्ला सभापति पूर्व सांसद तीर्थ लामाज्यूले यति राम्रो काम गरिराख्नु भएको छ, उहाँको छवि एउटा यस्तो राम्रो छ होइन।
भनेपछि नेपाली काङ्ग्रेसको सत्तापछि काम भएका छन्।
गणेश लामाज्यू उहाँहरूले गरिराख्नु भएको छ भनिसकेपछि हो, मेरो गाउँपालिकामा काभ्रे जिल्लामा तीर्थ लामाले गरिराख्नु भएको छ, अनि सिन्धुपाल्चोकमा मोहनबहादुर बस्नेतले गरिराख्नु भएको छ, अरू देशमा त्यही युवाले गरिराख्नु भएको छ। त्यो काम कसले गर्यो त?
अच्छा,
अनि के
डडेलधुरामा को गर्दैछ?
त्यसो हो भने पवित्राजी म सोध्छु
डडेलधुरामा को गर्दैछ ल भनिदिनुहोस् त।
त्यहाँ सबै सम्माननीय प्रधानमन्त्रीज्यूले मात्रै काम गर्नुपर्छ भन्ने छ, सबैले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ।
अलिकति। पवित्राजी, त्यसो हो भने
डडेलधुरामा को होला कता को होला मलाई थाहा भएन होइन, तर
डडेलधुराकै वासीले हाम्रो जिल्लामा विकास भएन भनेर 10 चोटि पुऱ्याइराख्नु भएको छ त।
कहाँनिर भन्नुभयो के अरे आदरणीय हाम्रो केन्द्रीय सदस्य आर्जु राणा देउवाले त्यत्रो सहयोग लगेर जाँदै हुनुहुन्छ, त्यत्रो सहयोग गरिराख्नु भएको छ उहाँले।
आफ्नो मान्छेलाई दिनुभयो होला नि त त्यो सहयोग, होइन त?
आफ्नो मान्छे होइन, सबैले मान्छेलाई दिइसकेपछि अब दिनुहुन्छ नि, समय आउँदैछ।
सबैलाई गरिब दुखीलाई भएन होला, त्यही भएर यो आवाज उठाउनु भयो होला।
भर्खर त यहाँ गाउँपालिका छ, नगरपालिका छ, त्यहाँ चाहिँ होइन सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले गएर गर्ने होइन, त्यहाँ आर्जु राणा देउवाले गएर गर्ने होइन, त्यहाँको नगरपालिकाको नगर प्रमुखको, त्यहाँको गाउँपालिकाको प्रमुखको, उपप्रमुखको हो, त्यहाँको वडाध्यक्षको, उहाँहरूले गर्ने हो विकास,
समय आउँदैछ, छ सात पटक मन्त्री पद खाइसक्नुभयो, फेरि समय आउँदैछ अझ।
यो त एउटा विकासको कुरा रह्यो।
उहाँहरूले काम गर्ने हो।
पवित्राजी, म हजुरलाई एउटा कुरा सोध्न गएँ है।
निर्देशन सरकारले दिन्छ, त्यत्रो बजेट सरकारले छुट्याइदिएको छ नगरपालिकामा, गाउँपालिकामा, त्यहाँ काम हुँदैन त त्यो शेरबहादुर देउवाको गल्ती होइन नि त, त्यहाँ त त्यो नगर प्रमुखको गल्ती हो, त्यहाँ गाउँपालिका प्रमुखको गल्ती हो।
हस्,
तिनीहरूले काम गर्दैन भने तिनीहरूको काम समात्नुपर्छ के।
एउटा अभिभावकले त्यसको अनुसन्धान गर्नु पर्दैन?
गाली किन यहाँ सुन्नु, सामान्य प्रधानमन्त्रीले मात्र अनुसन्धान गर्नुपर्छ, त्यहाँको जनताले गर्नु पर्यो नि कारबाही, त्यहाँको जनताले गर्नुहोस् न।
त्यसो भए म एउटा कुराको आन्सर दिनु अब होइन।
अनुसन्धान त जनताले गरिरहेछन् त,
तपाईँको गाउँपालिकामा त्यहाँ काम गरे हो गर्नु पर्यो नि त, त्यहाँ गर्नु पर्यो हो, त्यहाँको गल्ती चाहिँ अनि किन प्रधानमन्त्रीले देखाउनु पर्यो त?
काम भएन भएन भनेर कराइरहेछन् त, त्यो अनुसन्धान होइन?
गल्ती उहाँको हुन्छ, मान्छे किन बुझ्दैन के?
आज प्रधानमन्त्रीज्यूलाई जुन आरोप लगाइएको छ, जुन प्रधानमन्त्रीज्यूसँग त्यो एउटा व्यवहार देखाइएको छ, यो कारण चाहिँ कसरी भयो?
त्यो गलत हो, त्यो व्यवहार गलत हो, त्यो संस्कार विहीन हो क्या, त्यो संस्कार नभएको व्यक्तिहरू हो।
यो हुनको पछाडि चाहिँ कतै जनताले आफ्नो
यदि त्यस्ता व्यक्तिहरूलाई चाहिँ अहिले हो आफूभन्दा, यहाँ सुन्नु न, आफूभन्दा यो देशका सम्माननीय प्रधानमन्त्रीको कार्यक्रम भइरहेको ठाउँमा गएर त्यस्तो प्रकारको अराजकता निम्त्याउने, त्यस्ता प्रकारका त्यहाँ गएर बरु प्रश्न उठाउन सकिन्छ के?
के आधारमा संस्कारविहीन भन्ने? ठुल्ठुलो नेताहरू पहिला पहिला त्यही सडकमा आएर त्यो आन्दोलन ढुङ्गामुढा गरेर मन्त्री बने होइन?
प्रश्न उठाउन सकिन्छ भनेको गाली गर्न मात्र जन्मिया हो म गाली गर्न मात्र जन्मिया?
तपाईँकै पार्टीका महामन्त्रीहरू पहिला सडकमा आएर ढुङ्गामुढा गरेर अहिले महामन्त्री बन्नु भएन?
मैले हिजो गाली गरेर आएको त, राष्ट्रपतिलाई गाली गरेँ मैले, तर मेरो कुरा त सुनेन। भनिसकेपछि म त राजनीतिमै आउनु पर्ने रहेछ मेरो कुरा सुनाउन त।
पवित्राजी, अब सी जिनपिङ र नरेन्द्र मोदीलाई जस्तै नेपालका प्रधानमन्त्रीलाई हेर्ने दिन नेपाली जनताले कहिले कुर्नु पर्ला?
त्यही भएर चाहिँ तपाईँ युवालाई म अब त्यो अब समय आउँछ त्यसको पनि होइन, बिस्तारै त्यही हो।
हजुर,
त्यही भएर चाहिँ म के भन्न चाहन्छु भने हामी प्रत्येक
नेपालमा जति शासकहरू भए, जति शासन चलाउने प्रधानमन्त्रीहरू भए, अहिलेसम्म विभिन्न चाहिँ दलहरूले चाहिँ नेपालको लागि चाहिँ एउटा चाहिँ पार्टी र सरकार चलाउँदै आए। यहाँ माझमा अहिलेसम्म चाहिँ नेपाली जनतालाई परिवर्तन गर्ने, घाँसपात कपास र कल कारखानाको चाहिँ व्यवस्थापन गर्ने कोही देखिएनन्। नेपाली जनताहरू, नेपाली युवाहरू चाहिँ लाखौँ वर्षेनी चाहिँ परदेशिनु परेको अवस्था छ। यो दिन निर्मूल हुनलाई, यो दिन नेपालबाट चाहिँ बाहिरिनलाई, ती नेपालीहरू नेपालमै केही गरेर बस्नलाई, नेपालका शासकहरू चाहिँ प्रशंसा गर्नलाई त्यो दिन कहिलेसम्म कुर्नु पर्ला नेपाली जनताले?
अब धेरै बेर कुर्नु पर्दैन, धेरै समय कुर्नु पर्दैन, किनकि मैले प्रत्येक युवालाई भनेको छु, आज जसरी युवाहरू सम्माननीय प्रधानमन्त्रीज्यूले गरिरहेको कार्यक्रममा गएर जुन अराजकता निम्ताउनु भएको छ, ती युवाहरू राजनीतिमा आउनुपर्छ भनेर मैले हिजो पनि भनेको थिएँ। जबसम्म तपाईँ राजनीतिमा आउनुहुन्न तबसम्म युवाहरूको भविष्य उज्जवल हुन्छ, हाम्रो देशको विकास हुन्छ भनेर तपाईँ कल्पना पनि गर्न सक्दैन कि। हरेक युवामा राजनीति चाहिन्छ। आज रवि लामिछाने यत्रो, यहाँ सुन्नुहोस् न, त्यत्रो पत्रकारिता छोडेर आज राजनीतिमा किन आउनुभयो त?
होइन, राजनीति मात्रै गर्ने हो भने देशमा विकास कहिले हुन्छ त? यो कुरो प्रश्न पारिदिनु न। यहाँ राजनीति मात्रै गर्ने, सबै युवामा चाहिँ राजनीति हुनुपर्छ भन्ने, आज हाम्रा युवाहरू पत्रकारिता छोडेर राजनीतिमा लाग्नुभयो, यो मानेले बुझ्नुहोस् है, सबै युवाहरू चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने यहाँको यो मनसाय देख्दाखेरि
त्यही त भनेको के हो, काम त राजनीतिज्ञले नै गर्ने रहेछ नि त, होइन? अनि
अब यहाँको अहिले घाँसपासको कुरा छ, यहाँ चाहिँ उत्पादनको कुरा छ, कृषिको कुरा छ।
राजनीतिक गऱ्यो भने कामदार नभयो भने त्यो आफै विकास हुन्छ, सम्भव छ त्यो?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? मैले एउटा संस्था खोलेर काम गरेँ होइन, हाम्रो एउटा व्यापारिक संस्था थियो होइन, काम गर्ने त्यही त कर्मचारी छ होइन।
तपाईँले त्यो संस्था मात्र खोलेर भयो कि त्यहाँ काम गर्ने कर्मचारी हुनु पर्यो? अनि सबै राजनीति युवाहरू सबै राजनीतिमा गयो भने यहाँ काम चाहिँ कसले गर्ने?
यो सङ्घ संस्था अनि त्यो होइन कि राजनीतिमा गएर काम नै गर्न जाने हो।
होइन?
कसरी
कसरी राजनीति गर्ने?
सबै राजनीति गरेर टेबलमा बस्ने,
आज जसरी हिजो रवि लामिछानेज्यूले भन्नुभएको थियो के यहाँ के अरे प्रज्ञा भवनमा कि कहाँभित्र बसेर होइन,
हजुर।
उहाँमा यति धेरै समस्या आयो अरे कि होइन, मान्छेहरू के समस्या लिएर कोही कति धेरै रुन आयो अरे होइन, यति मान्छे आयो, मैले ती सबैजनाको समस्या समाधान गर्न सकिनँ, आधीको गरेँ होला होइन, कतिको बाँकी होला भनिसकेपछि म त्यो समस्याको समाधान गर्नको लागि चाहिँ त्यो राजनीति आवश्यक पर्ने रहेछ क्या। त्यही भएर चाहिँ उहाँ राजनीतिमा आउनुभयो। र राजनीति यो मैले पनि बुझ्दैछु होइन, म नि काम गर्नै आएको हो। मलाई लाग्यो हिजो म एउटा संस्था मात्रै खोलेर काम गरिरहँदाखेरि चाहिँ होइन, मैले खुलेर काम गर्न सकिनँ कि जनताको लागि काम गर्न सकिनँ।
तपाईँले कसरी बुझ्नुभयो त्यो राजनीति अहिले? ओके, हामी कार्यक्रमको अब अन्तिम,
आज मान्छेलाई कानुनको समस्या पर्छ, कोही व्यक्ति निर्दोष छ होइन, अनि कोही मान्छे गरिब दुःखी नै छ भनौँ, कोही मान्छेलाई ठुलै समस्या पर्यो, रोग लागेर हस्पिटलको बेडमा छटपटिरहेछ, म एउटा संस्थामा काम गरिरहेको छु भने चाहिँ मेरो संस्थाले त उहाँको त्यत्रो प्रब्लम सल्भ गर्न सक्दैन नि त होइन। अनि कतिपय मान्छेको के के कुराहरू अड्किरहेको हुन्छ कि, अनि त्यसलाई हामीले समाधान गर्न नसक्ने रहेछ। म एउटा समाजसेवी मात्रै भएर जब म राजनीतिमा गइसकेपछि पनि मैले कतिको समस्या समाधान गरेको छु कि, अनि म त अरूको समस्या समाधान गर्न आएको हो कि राजनीतिमा। कतिपयको दुःखमा साथ दिएको छु, कतिपय मान्छे अड्किरहेको ठाउँमा मैले निकालिदिएको छु होइन, कतिपयको समस्या मलाई लाग्यो। अनि मलाई लाग्यो त्यो किनकि राजनीतिभित्र यति प्रख्यात यति राम्रा राम्रा मान्छे छन् नि, त्यो सायदै त्यहाँभित्र गइसकेपछि तपाईँलाई थाहा हुन्छ क्या।
राम्रा मान्छेलाई अगाडि आउन दिइँदैन नि त।
जस्तै म प्रदेश सदस्य छु होइन, काभ्रे क्षेत्र नम्बर 1 को होइन, प्रदेश सदस्य हुँदाखेरि मेरो प्रदेशको कोषाध्यक्ष, प्रदेशको सचिव अनि प्रदेशको सभापति रामयोन्जन दाई, रमेश दाई, दावा दाई हुनुहुन्छ होइन, सबैजना प्रदेश सदस्यहरू हुनुहुन्छ नि। उहाँहरू कोही व्यक्तिलाई समस्या हुने बित्तिकै मैले उहाँलाई एकल गरिसकेपछि त्यसको समस्या समाधान भयो क्या।
ओके पवित्राजी, हामी कार्यक्रमको अन्तिममा छौँ, यो अन्तर्वार्ता पनि लामो भइसकेको छ।
मैले त्यति चाहिँ गरेको छु भनिसकेपछि राजनीति हामीलाई चाहिन्छ क्या।
अब अन्तिममा चाहिँ के भन्नुहुन्छ यस्ता युवाहरूलाई जो?
अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण युवा पुस्तालाई मैले यो गाली गरेँ होइन, यो आक्रोश हो मेरो होइन। किन भन्दाखेरि म यो देशको छोरी हो, मलाई यो देशको माया छ। आज म यताउति गरेर होइन, दुःख गरेर म आइरहेको राजनीतिमा किन बसिरहेको छु भन्दाखेरि मलाई यो देशको माया छ। म भ्रष्टाचार बिना नै यो देशको सेवा गर्न चाहन्छु। कोही नेपाली जनतालाई, नागरिकलाई समस्या हुने बित्तिकै म उहाँको समस्याको समाधान गर्न चाहन्छु। आज 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, अझै युवाहरू विदेश हिँड्नुपर्ने बाध्यता छ। भोलि मैले पनि के गर्न सकिनँ भने भोलि म पनि विदेश जानुपर्छ।
ओके, अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
त्यो अवस्था होइन, त्यो अवस्था सिर्जना हुन्छ भनिसकेपछि हामीले सडकमा बसेर कराएर गाली गरेर मात्रै त्यो समस्याको समाधान हुँदैन। म ती युवा पुस्तालाई के भन्न चाहन्छु भने तपाईँ सक्नुहुन्छ भने सम्बन्धित निकायमा आएर टेबल टक गर्नुहोस्। यदि सक्नुहुन्न भने एउटा सम्मानित पद भएको एउटा सम्मानित ठाउँलाई चाहिँ त्यसरी अवहेलना नगर्ने, त्यस्तो प्रकारको असंस्कार चाहिँ नदेखाउनुहोस्। ती युवाहरूलाई मेरो भन्न चाहन्छु र तिनीहरूलाई गिरफ्तार गर्नुपर्छ। अझ यिनीहरूलाई चाहिँ गिरफ्तार गरिसके भित्र चाहिँ यिनीहरूलाई अझै भित्र राख्नुपर्छ।
गिरफ्तार भइसके, अझ फेरि गर्नु, कति दिन, कति दिन, कति वर्ष?
यिनीहरूलाई संस्कार सिकाएर बाहिर पठाउनुहोस्, संस्कार सिकाएर बाहिर पठाउनुहोस्। देशका प्रधानमन्त्रीको अगाडि त्यस्तो व्यवहार देखाउने को यिनीहरू होइन, को? त्यही भएर चाहिँ यदि तपाईँलाई देशको माया लाग्छ, जनताको माया लाग्छ, जनताको समस्या आफ्नो समस्या जस्तो लाग्छ भने सामान्य प्रधानमन्त्रीको अगाडि बसेर टेबल टक गर्ने, थर्काउने, प्रधानमन्त्रीजी तपाईँ यो काम गर्नुहोस्, देशको समस्या एउटा थाहा छैन, घरभित्र सिरकले ओढेर सुतेर बसेर युट्युब हेरेर अनि ए यो मान्छे भाइरल भएछ, म पनि यो जस्तै भाइरल भइदिउँ न, ओ भाइरल कसरी हुने त भनिसकेपछि देशमा चलेका मान्छे, देशका प्रधानमन्त्रीको अगाडि गएर चाहिँ कालो झन्डा देखाइदिउँ, राष्ट्रपति आउँदाखेरि कालो झन्डा देखाइदिउँ अनि हामी भाइरल, ए मिडियाले खिचिहाल्छ, क्यामेराले खिचिहाल्छ।
गिरफ्तार गरेर संस्कार कसरी सिकाइन्छ?
यस्ता प्रकारको व्यवहारले यहाँ केही पनि हुनेवाला छैन। तपाईँ साँच्चीकै देशलाई माया गर्नुहुन्छ भने जनताको समस्या, एउटा जनताको समस्या सल्भ गर्न नसक्नेहरू आज प्रधानमन्त्रीको अगाडि गएर चाहिँ कालो झन्डा देखाउने हिम्मत राख्ने के, यस्ता प्रकारका यिनीहरूलाई चाहिँ छोड्नु हुँदैन अहिले नै, म त्यही भन्न चाहन्छु।
के कस्तो कारबाही गर्नुपर्छ ठ्याक्कै भनिदिनुहोस्।
कारबाही गर्छ अब यस्तो यो अराजकता निम्ताउनु हुँदैन क्या।
कस्तो कारबाही, कस्तो भाटे कारबाही अथवा के अलि सानोतिनो संस्कार सिकाउनु कति समय लाग्ला?
अलि संस्कार सिकाएर पठाउनुहोस् भन्नुपर्छ। देशका सम्मानीय प्रधानमन्त्रीलाई सम्मान गर्न सिक्नुहोस्, घरका आमा बाउलाई सम्मान गरेको छ कि छैन भनेर सिकाएर पठाउनुहोस् भन्न चाहन्छु।
आमा बुवालाई त जसले पनि गरिहाल्छ नि।
हो, आमा बुवा जस्तै हो उहाँ पनि। हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस्।